विकासको लागि सुरक्षा, सुरक्षाको लागि नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजना तथा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सहकार्यमा कोशी प्रदेश पर्यटन वर्ष 2082लाई लक्षित गरी सुरक्षा जाँच तथा स्टिकर टाँस कार्यक्रमको शुभारम्भ भएको छ। चैत्र 29 गते विराटनगर महानगरपालिका 15 स्थितमा कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यतामा कोशीको गौरव हिमालको शान पर्यटन वर्षमा सबैलाई सम्मान भन्ने मूल नाराका साथ सञ्चालन भएको कार्यक्रममा प्रमुख अतिथि कार्कीले पर्यटन वर्ष 2082लाई लक्षित गरी विराटनगर रानी नाका हुँदै भारतबाट नेपाल भ्रमणको लागि आउनुभएका भारतीय पर्यटक सवारी साधनहरूमा स्टिकर टाँस गर्नुभई कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि कार्कीले कोशी प्रदेश पर्यटन वर्ष 2082 को औपचारिक रूपमा उद्घाटन भइसकेको र विभिन्न कार्यक्रमहरू मध्ये सुरक्षा जाँच तथा स्टिकर टाँस कार्यक्रम पनि एक रहेको बताउनुहुँदै विभिन्न उद्देश्य लिएर नेपाल भ्रमणको लागि आउनुहुने पर्यटकहरूको सहज रूपमा नेपाल भ्रमण गरी आफ्नो गन्तव्यसम्म पुग्ने वातावरणको सिर्जना गरी सत्कार र सम्मानका साथ समस्याको पहिचान गरी गुणस्तरीय सुरक्षा प्रदान गर्न तथा नेपालको भविष्य जोडिएको पर्यटन क्षेत्रको माध्यमबाट मुलुकलाई सम्पन्न र समृद्ध बनाउनको निम्ति सुरक्षा जाँच तथा स्टिकर टाँस कार्यक्रमको शुभारम्भ गरिएको बताउनुभयो।
हाम्रो मुलुकमा प्रवेश गर्ने आगन्तुकहरूले, पर्यटकहरूले कुनै पनि दुःख नपाउन् भन्ने हाम्रो चाहना र उद्देश्य हो। र हामी नेपालीहरूको अतिथि देवो भव भन्ने मूल मन्त्रै छ हाम्रो। त्यो मन्त्रबाट गाइडेड भएका हामी नेपाली सामान्यतया हाम्रा अतिथिहरूलाई हामीले सम्मान, स्वागत, सत्कारै गर्छौँ। त्यसमा पनि नेपालको भविष्य भनेको पर्यटन क्षेत्र हो, जुन क्षेत्रमा हाम्रो भविष्य छ। हाम्रो मुलुकलाई समृद्ध बनाउन जसले वेट बोकेको छ, जुन कारणले हामी मुलुकलाई सम्पन्न र सुखी बनाउन सक्छौँ, त्यो ठाउँमा हाम्रो विशेष ध्यान हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। सोही मान्यतालाई आत्मसात गर्दै कोशी सरकारले आगामी 2082 साललाई पर्यटन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। यसको औपचारिक उद्घाटन भइसकेको छ र अब हामी पर्यटन वर्षलाई भव्यताका साथ सम्पन्न गर्नका लागि आफ्ना अरू तयारीका तमाम कामहरूलाई हामी अघि बढाइरहेका छौँ। त्यो मध्ये एउटा काम हाम्रा छिमेकी मुलुकबाट आउने पर्यटकका गाडीहरूमा गरिने चेक जाँच र उहाँहरूको यात्रालाई सहज बनाउनको लागि गर्नुपर्ने प्रारम्भिक कार्यमध्येको आज हामीले एउटा कामको सुरुवात गरेका छौँ।
उक्त कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीले सवारी साधनमा नेपाल आउनुहुने पर्यटकहरूले यातायात कार्यालयको खोजी गर्दै हिँड्नु नपर्ने तथा नेपाल प्रवेशको पहिलो बिन्दुमा नै सवारी साधनमा टाँस गरिएको स्टिकरले प्रदेशका विभिन्न स्थानमा सहज रूपमा भ्रमण गर्न सहजता हुने बताउनुभयो। कार्यक्रममा पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले नेपाल भ्रमणको लागि आउनुहुने पर्यटकहरूलाई कानूनले वर्जित गरेको भन्दा बाहेक अन्य कुनै किसिमको कठिनाई हुन नदिन अतिथि देवो भवलाई साकार पार्न सुरक्षा जाँच तथा स्टिकर टाँस कार्यक्रमको शुभारम्भ गरिएको बताउनुभयो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीले पर्यटन वर्ष 2082मा 82 गन्तव्यलाई गौरवको आयोजनाको आधार बनाएर विशेष गरी नेपाल भ्रमणको लागि आउनुहुने विदेशी पर्यटकहरूलाई अतिथि देवो भवको रूपमा स्वागत गरी सुरक्षित साथ नेपाल भ्रमण गर्ने सहज वातावरण बनाउन प्रवेश बिन्दुमै चेकजाँच तथा स्टिकर टाँस गर्ने व्यवस्था मिलाइएको बताउनुहुँदै पर्यटकीय सवारी साधनमा आकस्मिक बाहेक अनावश्यक रूपमा चेकजाँच नगर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको थियो।
विशेष गरी यो पर्यटक, विदेशी पर्यटकहरू जुन सवारी साधनहरू लिएर नेपालमा आउनुहुन्छ, उहाँहरूको यात्रा पनि सहज होस्, सुरक्षा व्यवस्थाको पनि सुनिश्चितता होस् र उहाँलाई यहाँ नेपालमा पर्यटकको रूपमा भित्रिँदाखेरि नेपालको बारेमा चाहिँ उहाँहरूलाई यथेष्ट जानकारी प्राप्त होस् भन्ने हेतुले यो एकीकृत सुरक्षा जुन प्रणाली सुरुवात यो कोशी प्रदेशबाट चाहिँ जुन यो पर्यटन वर्ष 2082 भनेर 82 गन्तव्यहरूलाई आधार बनाएर जुन एउटा यसको गौरवको आयोजनाको रूपमा अगाडि बढाइरहँदा सुरक्षा पनि त्यसको चाहिँ पर्यटकको सुरक्षा एउटा महत्त्वपूर्ण विषय भएको नाताले हामीले पनि यो चारवटा नाकाबाट यो प्रदेशभित्रिने चारवटा नाकामा पर्यटक प्रहरी, अन्य चेक जाँच गर्ने जनपद प्रहरी र ट्राफिक प्रहरीलाई एकै स्थानमा राखेर सम्बन्धित सवारी साधनको आवश्यक कागजातहरू, कानुनी प्रक्रियाहरू पुरा गरे नगरेको यो प्रवेश बिन्दुमै हामी चेक जाँच गर्छौँ र पर्यटक प्रहरीले आवश्यक सूचनाहरू पनि पर्यटकलाई दिन्छ। र यो अतिथि देवो भव भन्ने जुन एउटा हाम्रो चाहिँ मान्यता छ, त्यो मान्यतामा आधारित भएर के गर्दा पर्यटकलाई नेपालको आवागमन सहज हुन्छ, कुनै किसिमको चाहिँ कानुनी झन्झट हुँदैन, त्यो कुरालाई ध्यानमा राखेर हामी एउटै स्थानबाट चाहिँ हामीले सेवा प्रवाह गर्छौँ ताकि उनीहरूलाई बिचमा अरू कुनै किसिमको चाहिँ झन्झट नहोस्। कुनै सवारी साधनको कागजपत्र लगायतका विषयवस्तुहरू हामी प्रवेश बिन्दुमै हेर्छौँ भने सँगसँगै यात्रीहरूको सङ्ख्या, यात्रीहरूको चाहिँ विवरणहरू पनि हामी लिन्छौँ र कुनै किसिमको अवाञ्छित गतिविधिमा संलग्न नभएका व्यक्तिहरूको सन्दर्भमा बिचमा चाहिँ कुनै किसिमको कानुनी झन्झट नहोस्, ट्राफिकबाट पटक पटक चाहिँ चेक जाँच नहोस्, प्रहरीबाट पटक पटक चेक जाँच नहोस् भन्ने हिसाबले त्यो कुरालाई हामीले चाहिँ सुनिश्चितता गर्छौँ। र म यही टेलिभिजन मार्फत पनि जुन हाम्रो चाहिँ सडकमा आम नागरिकको सुरक्षालाई प्रत्याभूति गर्ने हिसाबले प्रहरीहरू जुन ट्राफिक प्रहरी, जनपद प्रहरी जुन खटिएको हुन्छ, उहाँहरूलाई चाहिँ यो स्टिकर टाँस भएको सवारी साधनमा आकस्मिक बाहेक अरू चेक जाँच चाहिँ नगर्न समेत म चाहिँ निर्देशन समेत दिन चाहन्छु।
कार्यक्रममा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर, कोशी प्रदेशका प्रमुख सचिव केदारनाथ शर्मा, प्रदेश सचिव रामप्रसाद शर्मा लगायत प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुखहरू, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू, विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधि, सञ्चारकर्मीहरू तथा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। यसैगरी स्टिकर टाँस कार्यक्रमको शुभारम्भ पश्चात सुनसरीको कोशी ब्यारेज, झापाको काकडभिट्टा र इलामको पशुपति नगरमा सीमा नाकाहरूबाट भारत लगायत तेस्रो मुलुकबाट नेपाल भित्रिने पर्यटक सवारी साधनहरूमा समेत स्टिकर टाँस गरिनेछ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तत्वावधानमा चैत्र 26 गतेबाट सञ्चालनमा रहेको 5 कार्यदिनको पहिलो उपचार सहयोगी मेडिकल फर्स्ट रेस्पोन्डर तालिम पहिलो समूहको समापन भएको छ। चैत्र 31 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा भएको तालिम समापन कार्यक्रमका प्रमुख अतिथि प्रहरी नायब उपरीक्षक ध्रुव कुमार श्रेष्ठले प्रहरी कर्मचारीहरूको लागि अति उपयोगी रहेको पहिलो उपचार सहयोगी तालिमबाट सिकेका ज्ञानले आफ्नो व्यक्तिगत जीवन तथा मानव सेवामा समर्पित प्रहरी सेवामा समेत उत्तिकै फलदायी हुने बताउनुभयो। साथै उहाँले तालिमबाट सिकेका ज्ञान र सिपलाई कार्यक्षेत्रमा व्यवहारमा उतारी तत्काल घटनास्थलमा पुगेको प्रहरी टोलीले घाइतेलाई पहिलो उपचार गरी चाँडै अस्पतालसम्म पुर्याउन सहभागी प्रशिक्षार्थीहरूलाई निर्देशन समेत दिनुभयो। समापन कार्यक्रममा तालिम संयोजक प्रहरी नायब उपरीक्षक सुभाष भट्टराईले तालिम सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको थियो। उक्त तालिममा कोशी प्रदेश अन्तर्गत रहेका विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत जुनियर प्रहरी अधिकृतदेखि प्रहरी जवानसम्मका 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। सुनसरीको बराह क्षेत्र नगरपालिका 6 कोशी टप्पु गरैया स्थितमा जिल्ला सुरक्षा समिति सुनसरीको आयोजना तथा बराह क्षेत्र नगरपालिकाको सहकार्यमा नागरिक सुनवाई कार्यक्रम सञ्चालन भएको छ। गत चैत्र 29 गते बराह क्षेत्र नगरपालिकाका नगर प्रमुख रमेश कार्कीको प्रमुख आतिथ्यतामा सुनसरी जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी विश्वराज नेपालको अध्यक्षता तथा जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिमसिना सहित जिल्ला स्थित सुरक्षा निकायका प्रमुख, स्थानीय जनप्रतिनिधि, सञ्चारकर्मी, विभिन्न राजनैतिक दल, संघ संस्था, समाजसेवी, बुद्धिजीवीहरू तथा स्थानीयवासीहरूको उपस्थितिमा नागरिक सुनवाई कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रममा समाजमा शान्ति सुरक्षा कायम तथा समाजमा रहेको कुरीति विसङ्गतिहरूलाई चिर्न नागरिकको ठूलो भूमिका रहने हुँदा गलत प्रवृत्ति देखेमा त्यसलाई नियन्त्रण गर्नको लागि प्रहरीलाई जानकारी गराई अपराध नियन्त्रण र अनुसन्धान कार्यमा सहयोग गर्न नागरिकहरूलाई अनुरोध गर्दै पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने पुनित कार्यमा हातेमालो गर्न अनुरोध समेत गरिएको थियो।
लागुऔषध दुर्व्यसनका घटनाहरू बढेकोले यस्ता घटनाहरूलाई न्यूनीकरण गर्न फ्यान अभियान अन्तर्गत समुदाय स्तरमा नै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न हातेमालो गरी अगाडि बढ्न सबैलाई अनुरोध गरिएको थियो। कार्यक्रममा स्थानीयवासीहरूबाट उठेका जिज्ञासा, पीरमारका गुनासोको सुनवाई, समुदायका समस्या तथा समाधानका उपाय तथा प्रहरीले गर्नुपर्ने दायित्वको बारेमा समेत जानकारी गराइएको थियो। जिल्लाको समग्र शान्ति सुरक्षा, अपराध अनुसन्धान, रोकथाम तथा नियन्त्रण, लागुऔषध नियन्त्रण तथा आम नागरिकमाझ प्रहरी सेवालाई प्रभावकारी एवं पारदर्शी बनाई जनसहभागितामा अभिवृद्धि गरी प्रहरी र नागरिकको सम्बन्धलाई थप प्रगाढ बनाउने उद्देश्यका साथ कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा नागरिक सुनवाई कार्यक्रम सञ्चालन गरिँदै आइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तत्वावधानमा 3 कार्यदिनको चट्याङ जोखिम न्यूनीकरण तथा उद्धार अनुशिक्षण तालिम प्रथम समूहको समुद्घाटन भएको छ। वैशाख 3 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा तालिम संयोजक प्रहरी नायब उपरीक्षक ध्रुव कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा उक्त तालिमको समुद्घाटन भएको हो। समुद्घाटन कार्यक्रमलाई सम्बोधनको क्रममा तालिम संयोजक श्रेष्ठले वर्षायाममा पर्ने चट्याङका कारण मानवीय र भौतिक संरचनाको ठूलो क्षति हुन सक्ने सम्भावना भएको हुँदा उद्धार कार्यमा खटिने प्रहरी कर्मचारीहरूलाई नवीनतम ज्ञान, सिप, क्षमता र प्रविधिको प्रयोग गरी प्राकृतिक प्रकोपमा उद्धार कार्यलाई प्रभावकारी बनाउने उद्देश्यले उक्त तालिम प्रदान गरिएको बताउनुभयो। तालिममा कोशी प्रदेश अन्तर्गत रहेका विभिन्न प्रहरी कार्यालयहरूबाट कार्यरत जुनियर प्रहरी अधिकृतदेखि प्रहरी जवानसम्मका 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशद्वारा प्रहरी परिवारको आत्मनिर्भरताको लागि अरिहन्त मल्टी फाइबर्स लिमिटेड बीच सिपसँगै रोजगारको सम्झौता गरी तालिमको शुभारम्भ भएको छ। वैशाख 3 गते सुनसरीको दोहबी नगरपालिका 8 स्थितमा रहेको अरिहन्त मल्टी फाइबर लिमिटेडको समन्वय तथा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशको सहकार्यमा नेपाल प्रहरीका कर्मचारीहरू, परिवार तथा सन्ततिहरूलाई लक्षित गरी आत्मनिर्भर बनाउने उद्देश्यका साथ कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीको प्रमुख आतिथ्यता तथा श्रीमती संघकी अध्यक्ष श्रीमती सुस्मिता केसी अधिकारी र अरिहन्त मल्टी फाइबर्स लिमिटेडका निर्देशक अश्विन गोल्छा र कार्यकारी प्रमुख गोविन्द कुमार बजगाईको विशेष आतिथ्यतामा सिपसँगै रोजगारको सम्झौता पत्रमा हस्ताक्षर गर्नुभई सोही दिनबाट तालिमको शुभारम्भ भएको छ। कार्यक्रममा श्रीमती संघकी अध्यक्ष श्रीमती सुस्मिता केसी अधिकारीले अरिहन्त मल्टी फाइबर लिमिटेडको सहकार्यमा भएको रोजगार सम्झौता तालिमले कोशी प्रदेश प्रहरी परिवारलाई रोजगार सिर्जना गरी आत्मनिर्भर हुन कोसेढुङ्गा साबित हुने बताउनुभयो। साथै उहाँले मल्टी फाइबर लिमिटेडले महिलालाई सुरक्षित रोजगार दिई ठूलो योगदान पुर्याएकोमा विशेष आभार व्यक्त गर्नुभयो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिमसिना, नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशका पदाधिकारीहरू, मल्टी फाइबर्स लिमिटेडका पदाधिकारीहरू तथा प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। अब पालो अपराध समाचारको। सुनको गरगहना सफा गर्ने बहानामा ठगी गर्दै हिँड्ने दुईजना भारतीय नागरिकलाई जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले पक्राउ गरेको छ। चैत्र 29 गते दिउँसो सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 ढुङ्गे धाराकी अञ्जना थापा मगरको घरमा सुनको गरगहना निशुल्क टल्काइदिन्छु भन्दै आएका भारत बिहार राज्य बेगुसराईका 28 वर्षीय विवेक कुमारले मगरसँग भएको सुनको सिक्रीलाई बटुकामा तेजाब जस्तो तरल पदार्थ हाली आगोमा पकाएर सफा गरेर निकाल्दा सिक्रीको तौलमा कमी आएको मगरले थाहा पाई प्रहरीलाई खबर गरेकी थिइन्। घटनाको जानकारी पाउन साथ तत्काल घटनास्थलमा खटिएको प्रहरी टोलीले विवेक कुमारलाई उनीसँग भएको सरसामान सहित पक्राउ गरेको र उनीसँगै खाँदबारी आएका भारत बिहार समस्तीपुरका 35 वर्षीय गंगा विष्णु साहमलाई खोजतलासको क्रममा खाँदबारी बजारमा रहेको एक होटलबाट पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनाको सङ्खुवासभा जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। उदयपुरको बेलाका नगरपालिका 8 स्थित सप्तकोशी नदी किनारामा बेवारिसी अवस्थामा रहेको 180 किलोग्राम गाँजा प्रहरीले बरामद गरेको छ। वैशाख 1 गते राति उदयपुरको इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिला र अस्थायी प्रहरी पोस्ट कोठोबाट खटिएको प्रहरी टोलीले दुईवटा ट्युबमाथि नदी किनारामा पानीमा तैरिरहेको अवस्थामा 6वटा प्लास्टिकको बोरामा रहेको 180 किलो गाँजा बरामद गरेको छ।
यसैगरी सुनसरीको धरान 13 स्थितमा अस्थायी प्रहरी चौकी अमरहाटले को 2 ह 4739 नम्बरको अटोमा 19 किलोग्राम गाँजा फेला पारेसँगै अटो चालक धरान 4 का जोगबहादुर राई सहित अटोमा सवार सुमन राई र धनकुटा सागरीगढी 3 का सुरज लिम्बुलाई र अस्थायी प्रहरी बिट जोरसखुवाले धरान 11 का भूपाल राईलाई 28 किलोग्राम गाँजासहित नियन्त्रणमा लिएको छ भने इलाका प्रहरी कार्यालय हरिनगरले 24 किलोग्राम गाँजासहित बराह क्षेत्र नगरपालिका 6 का राजेश मुखियालाई पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको लागु औषध ओसार पसार तथा दुर्व्यसनलाई नियन्त्रण गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले यो साता ब्राउन सुगर 27 ग्राम 43 मिलिग्राम, निषेधित औषधि 3680 ट्याब्लेट, क्याप्सुल 1850, 22वटा एम्पुलसहित 30 जनालाई पक्राउ गरेको छ। लागु औषधसहित पक्राउ परेका उनीहरूको आवश्यक कानुनी कारवाही तथा थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
Shikha, I love you. Please अब त मलाई एक्सेप्ट गर।
कतिपटक भनिसके मलाई त मन पर्दैन भनेर। कुरा बुझ्दैनस्, कुरा बुझ्दैनस्, कुरा बुझ्दैनस्।
लौ, के भयो रमिला?
हेर्नुस् न दाइ, प्रवीण भन्ने एउटा कलेजको केटा छ, जतिखेर पनि मेरो पछि लागेको लागेको गर्थ्यो। मैले त कतिचोटि भनिसकेँ मलाई त मन पर्दैन भनेर। उसले नै मेरो फोटो भिडियोहरू कस्तो कस्तो बनाएर ब्ल्याकमेल गर्न खोज्दैछ दाइ। यदि उसले भनेको मानेन भने त्यो सबै फोटोहरू उसको साथीहरूलाई पठाइदिन्छु भनिरहेको छ। यदि यस्तो भयो भने त म कलेज जानु त के, मरिदिन्छु।
एकछिन उता हेर त मसँग। हेर रमिला, अब हामीले प्रहरी चौकी गएर प्रहरीको सल्लाह बमोजिम जानुपर्छ। तिमी टेन्सन नले त, त्यसले तिमीलाई केही पनि गर्न सक्दैन। बरु तिमी यस्तो गर न, तिमी त्यो केटालाई केही कुरामा भुलाइराख। हामीलाई यस्तो बेला सहयोग गर्ने भनेको प्रहरी मात्रै हो। म एकछिनमा आउँछु, तिमी रेडी हुँदै गर ल है।
कहाँ जान लागेको तिमीहरू? अनि रमिला, के भयो? किन रोएकी तिमी?
मम्मी।
के भयो? के भयो? के भयो?
मम्मी, तपाईँ बहिनीलाई लगेर पुलिस स्टेसन जानु।
अनि त?
मलाई कसैसँग माफी माग्न जानु छ।
तपाईहरु प्रहरी चौकी आएर एकदमै सही काम गर्नुभयो। अहिले नेपालमा साइबर अपराध निकै नै बढेको छ। नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत देशव्यापी जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। अहिले म यही विषयमा क्लास लिनको लागि एउटा कलेज पनि जाँदैछु। तपाईहरु चिन्ता नगर्नुहोस्, नेपाल प्रहरीले घटनाको सत्य तथ्यलाई छानबिन गरी तपाईलाई न्याय दिलाउन प्रयास गर्नेछ। बस्नुहोस्। आज हामी साइबर अपराधको बारेमा कुराकानी गर्नेछौँ। साइबर अपराध भनेको चाहिँ कम्प्युटर, इन्टरनेट वा कुनै पनि डिजिटल माध्यमलाई प्रयोग गरेर गरिने गैर कानुनी काम हो। यस्ता कामहरूले हाम्रो व्यक्तिगत जानकारी, हाम्रो सम्पत्ति र हाम्रो सामाजिक प्रतिष्ठानलाई ठूलो नोक्सान पुर्याउन सक्छ। सार्वजनिक वाइफाईको प्रयोग गरेर आफ्नो ब्याङ्किङ या त कुनै पनि व्यक्तिगत जानकारीको कुनै पनि काम नगरौँ। यसले तपाईँको डेटा चोरी हुन सक्छ। आफ्नो अनलाइन खाताहरूलाई सुरक्षित तथा सुनिश्चित राख्नको लागि तपाईले आफ्नो पासवर्डहरूलाई लामो, जटिल र अल्फा न्युमेरिक प्रयोग गर्नुहोस्। साथसाथै थप सुरक्षाको लागि सधैँ आफ्नो टु फ्याक्टर अथेन्टिकेसनलाई अन राख्नुहोस्। तपाईहरूको फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबर जस्ता सामाजिक सञ्जालहरूमा कुनै पनि नचिनेको स्रोतबाट कुनै प्रकारको मेसेज आयो र त्यसमा कुनै लिङ्क छ भने त्यो लिङ्कलाई नथिच्नुहोला। यो ह्याकरहरूले पठाएको हुन सक्छ। तपाईको ब्याङ्कले तपाईलाई कहिले पनि ओटिपी कोड माग्दैन। त्यसैले कसैले तपाईलाई फोन गरेर कुनै प्रकारको कोडहरू माग्ने काम गरिरहेको छ भने आफ्नो कोड कहिले पनि कसैलाई पनि नदिनुहोला। हजुर भन्नुहोस्।
अनि यदि हामीले सतर्कता अपनाउँदा अपनाउँदै पनि साइबर अपराधको शिकार परियो भने चाहिँ के गर्ने?
यदि तपाईको ब्याङ्क खाता वा वित्तीय विवरण चोरी भएको छ भने तपाईले तुरुन्तै आफ्नो ब्याङ्कलाई जानकारी गराइहाल्नुहोस् र आफ्नो खाता बन्द गराउनुहोस्। तपाईको कुनै खाता ह्याक वा तपाईको पासवर्ड चोरी भएको छ भने तुरुन्तै तपाईले आफ्नो सबै पासवर्डहरू चेन्ज गराइहाल्नुहोस्। र यदि तपाई कुनै साइबर अपराधमा पर्नु भएको छ भने चाहिँ तुरुन्तै नजिकको प्रहरी कार्यालयमा गएर जानकारी गराइहाल्नुहोस्। नेपाल प्रहरीको साइबर ब्युरोले यस प्रकारका अपराधहरूको अनुसन्धान तथा समाधान गर्छ। ल, अब सबैजनाले इन्टरनेट तथा सामाजिक सञ्जालको सही प्रयोगको बारेमा जानकारी त पाइहाल्नुभयो। साथसाथै साइबर अपराधबाट कसरी जोगिने भन्ने कुरामा पनि सबैजना सधैँ सजग बन्नुहोस् है त। हवस् त, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल